आमा,
हजुर।
खाजा के छ?
खाजा के खानुहुन्छ?
खाजा त अब समोसा छ।
समोसा छ, छोला छ, छोला समोसा पनि छ, पकौडी छ, के खानुहुन्छ?
छ समस्या छ त्यहाँ।
समोसा छैन, यो पाकेको छ।
एक चार त हाल्दैन अहिले।
ए हो, समस्या पर्यो एउटा फेरि।
भन्नु, के समस्या छ?
अब तपाईँलाई कसरी भनौँ,
के भन्थ्यो?
लौहीबाट आइरहेको थिएँ कि आज फेरि म, अनि अब साथीकोमा आएको, अब साथीको फोनै उठिरहेको छैन। अनि अब मसँग ब्याग, मेरो पर्स फेरि खसीको बाटोमा हेर्नु। अनि एकदम भोक लाग्यो, अब फोनै उठाएन कता।
अब के गरौँ त?
साथीलाई फोन गर्ने उठाल्न लाग्यो।
हजुर,
उनी केही काममा होलान्, उठाल्लान् फोन।
त्यही त क्या, अब
घर चिन्नु भएको छैन।
नचिने भएर त्यही फोन नम्बरकै उसमा आइयो।
कुनै भने आफ्नै गर्छौँ बताएको।
अब अप्ठ्यारो पर्यो, भोक लाग्यो, एकछिनमा भोक खटिन्थ्यो कि भनेको, अब कहाँ पो जानु भयो क्या मलाई त। हजुर,
थाहा भएन।
भोलि पैसा तिर्ने गरी केही खान मिल्छ?
त्यसरी भन्न भोलि पर्सि पैसा त्यति आउन्न। एक त हामी बुढाबुढी मान्छेले तक्लिफ गरी गरी गरेका छौँ। भोलिबाट त म केही दिन्न।
अब एकदम भोक लाग्थ्यो क्या बुवा।
अनलाइनको काम पनि गर्दैन।
अनलाइन पनि गर्नुहुन्न? फोन त थियो, अब अनि यो फोनमा अब छैन।
बुढाबुढी मान्छे हामीले थाहा पनि पाउनु।
हजुर, फोन त थियो, फोनमा फेरि फोनमा पनि उनी भएर त हो, क्यास हराइहाल्यो।
अब काठ
हजुर, बुढाबुढी मात्रै बस्नुहुन्छ यहाँ?
हामीहरू छौँ, एक्लै छौँ बाबु। हामी यो नगर्ने काम हो। तकलिफ कसैले खोजे बेचेल्लो अन्य आउँछ, कोही फर्काउने आउँदैन, कोही सक्दैन, पैसै जुटाउन गाह्रो हुन्छ।
एकछिन बसौँ है, त्यही पनि अब खाना भोक लाग्यो, भोक भयो कि। अब फोन उठेपछि जाम्न भनेको, अब
गरिराख्नुहोस्, उठ्ला किन उठ्ने।
फोन ब्याक गर्ला नि। अनि फोन उठ्यो भने त म साथीकोबाट लिएर दिइ नै हाल्थेँ।
यहीँ हो कि अन्त कहीँ
यहीँ घोराइ भनेको।
को ठाउँमा हो?
हजुर, कुन ठाउँमा?
को ठाउँमा हो?
अब घोराइ हो कि तुलसीपुर चोकनेर आ भनेर म अघि उतै हुँदाखेरि फोन उठाएको थियो। अनि आएर अड्डे, फोन उठ्दै उठेन कि उसको, नउठिसकेपछि अब हिँड्नु पऱ्यो यताउता भनेर।
अब घर तुलसीपुर चोकमा आयो भने अब यहाँ त घर उतै होला त।
हजुर,
तुलसीपुर चोक त माथि पर्यो।
तुलसीपुर चोक भनेको त्यही यता चारवटा बाटो भएको, त्यहाँ म अड्डे धेरै बेर अड्डे कि धेरै भइसक्यो।
त्यहाँ पुलिस अड्डा थियो।